नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, वर्षाको यो मौसममा हाम्रा सडकहरूको हाल कस्तो छ तपाईँ हामी सबै जानकार छौँ। हामी भोगिरहेका छौँ धुले र हिले सडकको पीडा। कतै वर्षौंदेखि निर्माण सम्पन्न नगरेर देखाइएको गैर जिम्मेवारी, कतै वर्षाकै मुखमा निर्माण गर्नुको साटो उल्टै खनेर खेत बनाइएको यथार्थ, अनि कतै चाहिँ सम्बन्धित निकायहरूको चरम लापरवाही। दोष जस जसको भए पनि यति बेला देशभरका सडक शास्ति हेऱ्यौँ भने थाहा हुन्छ हाम्रो सरकार र सरकारी निकायको नागरिकप्रतिको उत्तरदायित्व र जिम्मेवारी।
दृश्य 1। झट्ट हेर्दा रोपाइँ गर्न ठिक पारिएको असारे खेत जस्तो लाग्ने यो दृश्य। यस्तो लाग्छ कि हिलोमा खेलिरहेका यी युवा बाउसेको काम गरिरहेका छन् र रोपारहरू पनि तम तयार छन् धान रोप्नका लागि। यदि तपाईँ यस्तै सोच्दै हुनुहुन्छ भने भ्रममा पर्नुभयो। यो दृश्य त मकवानपुर स्थित हेटौँडाको एउटा सडक खण्डको हो अनि हिलोमा हिँडिरहेका यी युवा बाउसे या रोपार नभएर यही सडकको विकल्प नभएका यात्रुहरू हुन्। दृश्य 2। यो दृश्य हो महोत्तरीको। महोत्तरी र धनुषा आसपासका अधिकांश सडकहरूको हाल यस्तै छ अहिले। दृश्य 3। यो दृश्य रुकुमको, जहाँ असारे विकास निर्माणको काम धमाधम भइरहेको छ। रुकुमका ग्रामीण सडकहरू मात्रै होइनन्, सदरमुकाम आसपासकै सडकको अवस्था पनि यस्तो छ कि त्यहाँको सडक सकस दृश्य हेरेरै अनुमान लगाउन सकिन्छ। दृश्य 4। यो हो बर्दियामा पर्ने हुलाकी राजमार्ग। तामझाम सहित शिलान्यास गरिए पनि त्यसपछिको प्रक्रिया नै अघि बढ्न नसकेपछि सडकको अवस्था कन्तबिजोग छ। दृश्य 5। यो दृश्य चाहिँ म्याग्दीको, जहाँका सडक नै खोलाले बगाइदिएको छ। यी दृश्य केही प्रतिनिधि उदाहरण मात्रै हुन्, टाढा र दूर दराजमा मात्रै होइन, राजधानी र देशका प्रमुख सहरहरूकै हाल पनि यस्तै यस्तै छ। र यो कुनै कारणले एक पटक मात्रै देखिएको समस्या पनि होइन, हरेक वर्ष यस्तै नियति दोहोरिरहेको छ।
कस्तो विडम्बना, वर्षातकै बेला भएको सडक पनि बिगारेर छाडिएको छ। कैयौँ सडकमा त सवारी साधन सञ्चालन नै हुन सक्दैनन्। जहाँ जहाँ सक्छन् त्यहाँ पनि सवारी साधन दुर्घटना र बिग्रने समस्या एकातिर छ, अर्कोतिर गाडी हिँडेको आसपास पैदल यात्रु हिँड्न नसक्ने अवस्था हुन्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हाम्रा सडकहरूको बेहाल दृश्य देखाइरहेका छौँ आज। हुन त हाम्रा अधिकांश ग्रामीण सडकहरू वर्षायामका लागि हुँदै होइनन्, तर यहाँ ग्रामीण भेगका सडकहरूको मात्रै हामी कुरा गरिरहेका छैनौँ। ग्रामीण भागमा खोलिएका ट्र्याकहरू मात्रै होइन, राजधानी र प्रमुख सहरभित्रकै तराईका समथर भूभागकै पनि सडकहरूको दृश्य दयनीय र पीडादायी छ। सडक नहुँदा भन्दा हुँदा धेरै शास्ति बेहोर्नु परेको तितो यथार्थ छ हामीसामु।
विकासको पहिलो र आधारभूत आवश्यकता सडक सञ्जाल। त्यसो त देशका सबैजसो जिल्ला सदरमुकाम सडक सञ्जालमा जोडिएका छन्। कैयौं ग्रामीण र विकट गाउँहरूमा समेत सडक सुविधा पुगिसकेको छ। तर जसलाई सुविधा र आधारभूत आवश्यकता भनिएको छ त्यही नै अभिशाप बनिरहेको छ। सडकको नाममा ट्र्याक खोलेर वर्षेनी बजेट सक्ने खेलले निरन्तरता पाइरहेको छ। ग्रामीण सडकहरू मृत्यु मार्गको परिचय बनाइरहेका छन् भने सहरी क्षेत्रमै रहेका सडकहरूको पनि हाल उस्तै बिजोग छ। यति बेला राजधानी भित्रकै कतिपय सडकको अवस्था यस्तो छ कि त्यसले देशको राजधानीकै खिल्ली उडाइरहेको छ। अनि देशका प्रमुख र महत्त्वपूर्ण सडकहरूको अवस्थाले आम सर्वसाधारणलाई सुविधाको नाममा शास्ति दिइरहेको छ।
बाटो साह्रै खराब छ, खाल्डाखुल्डीहरू छ, पानीले जमिरहेको छ, साह्रै दुःख पाइरहेछ, पुरै हिलै हिलो भइरहेछ, हिँड्न गाह्रो भइरहेछ। पानी आउँदा नआउँदा पनि त्यस्तै हिलो भइरहेछ, खाल्डाखुल्डीले गर्दा साह्रै ठुलो समस्या परिरहेछ, दुःख झेल्नु परिरहेछ। दुःख मात्र होइन, एउटा प्राणी नै त्यस्तो हुन्छ कि मरे जत्तिकै हुन्छ, हिँड्दा हिँड्दा त्यस्तो अवस्था आइपुग्छ।
बर्दियावासीहरूले अहिले होइन, विगत वर्षौंदेखि हामीले यो समस्या भोग्दै आइरहेका छौँ। राज्य पक्षबाट पनि विभिन्न किसिममा ठेक्कापट्टाहरू भइराख्ने गरेको हुन्छ, तर ठेक्कापट्टा भइसके पश्चात पनि काम हिउँद लाग्दासम्म काम गर्न सक्ने अवस्थामा काम सुरु नभएर जब जब बर्खा सुरु हुन्छ तब तब मात्रै कामको स्टार्टिङ हुन्छ। कामको थालनी हुनाले काम पनि छिटो छरितो नहुने र राज्यलाई पनि आलटाल गर्ने मौका मिलेको र जनताले साह्रै नै दुःख पाएको तपाईँहरूले पनि देख्दै हुनुहुन्छ। यहाँ दिनमै लगभग 20वटा 30वटा जति बाइकहरू एक्सिडेन्ट हुने गरेको छ। यसैमा लोटेर बाइकमा चढ्ने र चढाउने अवस्था पनि छैन। बसहरूमा पनि हिँड्दाखेरि मान्छेलाई धेरै नै समस्या भोग्न परिरहेको छ।
यसको चाहिँ ठेकेदारबाट हाम्रो नेपाल सरकारद्वारा चाहिँ ठेक्का पनि भइसकेको र यो सम्झौता समेत भइसकेको हुँदा यो ठेकेदार कम्पनीको लापरवाहीको कारणले यो चाहिँ गुलरिया राजापुर सडक यस्तो चाहिँ आवत जावत गर्न साह्रै चाहिँ कठिनाइ भइरहेको छ। यहाँका जनताहरू चाहिँ यो हुलाकी मार्ग चाहिँ यस्तो अवस्थामा यो चाहिँ बर्खायाममा बाटोको अवस्था यस्तो छ, त्यही पनि हिँड्न चाहिँ बाध्य भइरहेका छन् यहाँका जनताहरू।
विडम्बना पनि यस्तो छ कि वर्षायामको सुरुवातसँगै सवारी दुर्घटनाको दर बढ्ने र सडक अवरुद्ध हुने क्रम सामान्य बन्छ यहाँ। यतिसम्म कि समथर र सहज भूभागमा पर्ने सडक समेत धमिलो तालमा परिणत हुन्छन्। यति मात्रै पनि कहाँ हो र, पानी पर्न थालेपछि भएको सडक खनेर महिनौसम्म अलपत्र छाड्ने परम्परा नै बसेको छ। यसभित्रको चलखेल र सेटिङ के हो, त्यसले यो परम्पराको क्रम भङ्गता हुन सकिरहेको छैन। नागरिक स्तरबाट यसबारे पटक पटक आवाज उठ्दा र गुनासा आउँदा पनि वर्षेनी बहसको विषय बन्दा सम्बन्धित निकायहरू बेखबर पक्कै पनि छैनन्। उनीहरूलाई राम्रोसँग थाहा छ कि वर्षायाममा सडकको अवस्थामा सुधारमा विशेष चनाखो बन्नुपर्छ भन्ने, र पनि व्यवहारमा त्यसो हुन सकिरहेको छैन।
विकास त अब साँच्चै नै विकास हुन्छ क्यारे भन्ठानेको हालत यस्तो भयो हेर्नुहोस्, पुरै जलामय। अब मुसिरमा चाहिँ यहाँ बाटोमा ग्राभल हुन्छ भनेर जनताहरूलाई यहाँ बाली नाली केही नलाउनु भनेर चाहिँ यहाँ भनेको थियो। अब सूचना टाँसेको थियो। अहिले यतिखेर चाहिँ तपाईँको चाहिँ असारमा चाहिँ यस्तो रातो माटो हालेर जताततै खाडी बनाएर चाहिँ यहाँ बिरामी कहीँ आवतजावत गर्न सक्दैन, बिरामी लान सक्दैन, यस्तो अवस्था आएछ हजुर। अब यो ठेक्का कसैको खेत बेचेर हाल्नुपर्ने हो कि ठेक्का परेकै होइन कि के हो, यो तपाईँहरूले चाहिँ मिडियाबाट बुझिदिनु पऱ्यो हजुर।
अहिले समस्या चाहिँ अब यति ढोड मकै किसानहरूले चाहिँ गएर खेती भित्राउने बेलामा चाहिँ कतिजना लडेरै यहाँ खुट्टा भाँच्ने अवस्था परे, कति चाहिँ यहाँ सुत्केरी भएर अस्ति चाहिँ ती चौतारासम्म चाहिँ आयो। अनि सबैजना कतिजनाले यसरी नलाएर बोक्दाखेरि अवस्था गाह्रो भइरहेछ होइन। विद्यार्थीहरू एम्बुलेन्सहरू आउँदाखेरि सबै दुध बोकेर चाहिँ डायरी लान सकेको छैन, साह्रै गाह्रो भइरहेछ।
यो यसो हेर्दाखेरि यसले विकास हुन्छ कि हुँदैन, हामी चाहिँ समृद्ध नेपाल अथवा चाहिँ नयाँ नेपाल जे बनाउने हामी कल्पना गरिरहेका छौँ, हामी नेपाली जनताले यो बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा ठुलो विषय उठेको छ। यसो हेर्दा हामी यसरी गर्न सक्दैनौँ।
हामीले जुन गुणस्तरीय काम गर्न खोजेका छौँ अथवा चाहिँ जनताले जुन गुणस्तरीय कामको अपेक्षा गरेका छौँ त्यो अपेक्षा यसबाट पुरा हुन सक्दैन। यसले के गर्ने भयो भने हाम्रो गुणस्तरीय जुन गुणस्तर हामी चाहिँ चाहेका छौँ त्यो गुणस्तरलाई गुणस्तरहीन काम हुने भयो।
सडकको बेहाल अवस्था र यस्तो अवस्थाको निरन्तरताको बारेमा बुझ्न हामी सडक विभाग पनि पुग्यौं, तर हामीले उठाउन खोजेको विषयका बारेमा थाहा पाएपछि सडक विभागका कोही पनि जिम्मेवार अधिकारी हाम्रो क्यामेरामा बोल्न अघि सरेनन्। केही दिनसम्म हामीले निरन्तर गरेको आग्रहलाई उनीहरूले विभिन्न बहानामा टार्ने मात्रै काम गरे। यसको मतलब स्पष्ट छ कि यसभित्र सम्बन्धित निकायको कमजोरी पक्कै छ।
सडकले दिएको शास्ति नभोग्ने नेपाली कहाँ भेटिएलान् र? जहाँसुकै उस्तै बिजोग छ अवस्था। यो फेरि एकाएक उत्पन्न भएको समस्या होइन, वर्षौंदेखि यस्तै चलिरहेको छ यहाँ र यस्तै पचिरहेको छ यहाँ। आखिर किन निरन्तरता पाइरहेको छ यस्तो अवस्थाले? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, वर्षाको यो समय देशका सडकहरू हेर्न लायक छन् अनि खास खास सडक भएर यात्रा गर्ने यात्रुहरूको अनुभव सुन्न लायक छन्। कुनै एक ठाउँ मात्रै होइन, देशैभरि अवस्था उस्तै छ। देशका प्रमुख राजमार्ग हुन्, राजधानीभित्रकै ठाउँहरू हुन् या देशका प्रमुख भनिने सहरहरू नै किन नहुन्, जतासुकै उस्तै विपद छ सडकका कारण। वर्षेनी सडकमा देखिने यो बेहाल र यस्तो अवस्था आउनुको कारणबारे हामीले विज्ञको राय पनि मागेका छौँ।
सम्पूर्ण देशकै सडक सञ्जाल भत्ताभुङ्ग र लथालिङ्ग छ। यो देखेपछि हामी यस्तो हुनुको कारण र समाधानको उपायबारे बुझ्न विज्ञसम्म पुग्यौं। हाम्रो स्वाभाविक जिज्ञासा थियो, सधैँ वर्षाको समयमा सडक भत्ताभुङ्ग हुनुको कारण के?
असार मसान्तमा अन्तिम भएको हुनाले त्यो निर्माणको सडक निर्माणको कामहरू पनि मूलत चाहिँ ढिलो हुँदा हुँदै हुँदा हुँदै गएर अन्तिम महिनामा धेरै काम हुने। अरू देशमा पनि प्रवृत्ति यस्तै हुन्छ धेरथोर त, तर हामी कहाँ अलि धेरै हो। एउटा कारण त्यो हो। अर्को कारण चाहिँ के भयो भने यो जुन सरकारी निर्माण मर्मत सम्भारको पूर्वाधारहरूको काम छ, यो चाहिँ अलिक गएको दशकहरूदेखि अहिलेसम्म आउँदाखेरि जुन किसिमको भ्रष्टाचार र अनियमितता सरकारी खर्चमा हुने हो, त्यसलाई कसी कसाउ गर्नको लागि हामीले के गरिदियौँ भने यो ठेक्का पट्टा र यो निर्माण व्यवस्थापनलाई यति झन्झटिलो भयो कि एउटा थोरै चेन्ज गर्नु पर्यो, निर्माणको त्यो चाहिँ ठेक्का स्वीकृति हुनु पर्यो भने नै लम्बे तान त्यो सरकारी र कर्मचारी प्रक्रियाले गर्दा पनि निर्माण गर्ने कामसम्म आइन्जेलसम्म फेरि आर्थिक वर्षको अन्त्यमै हुने।
विज्ञ भनिरहेका छन्, अव्यवहारिक सार्वजनिक नीति नियमकै कारण सडकको यो अवस्था भएको हो। यदि समयमै नीति निर्माताले सोच विचार पुर्याएनन् भने अझै ठूलो दुर्घटना निम्तन सक्छ।
हामीले पहाडी, खास गरी पहाडी सडकहरूमा ट्र्याक सुरु गर्ने बित्तिकै त्यसका रिटेनिङ वाल, कलभर्टदेखि लिएर पिच बाटो बनाउन सक्छौँ भने मात्रै सडक खोस्रन सुरु गर्ने, त्यति बजेट छैन भने खोस्रनु नै हुँदैन। अब हाम्रो खास गरी यो पहाडी क्षेत्रका ग्रामीण सडकहरूको निर्माण पद्धति त्यसरी जानुपर्छ। कमसेकम 20, 30, 40, 50 करोड बजेट व्यवस्था गरेर एउटा निश्चित दूरीको सडक ट्र्याक बनाएपछि त्यसमा रिटेनिङ वाल, टेवा पर्खाल, त्यसका पुलेसा कुलेसाहरू कम्प्लिट गरेर कमसेकम कम्प्लिट ग्राभल बाटो हुने सम्मको बजेट छैन भने त्यसमा डोजरै नचलाउने त्यो किसिमको पद्धतिमा हामी गएनौँ भने अझ हाम्रो यो चाहिँ प्राकृतिक विनाश, पहिरो र अघि यहाँले भन्नुभएको जस्तै त्यो एउटा जनताको ज्यान जोखिममा पार्ने धराप बनाइरहेका छौँ हामीले बाटोभन्दा पनि। त्यसतिर अब यो अविलम्ब रूपमा यो हाम्रो योजनाकार अब नीति निर्माताहरूले त्यसमा सोच्न ढिलो भइसकेको छ।
अनि फेरि हाम्रो प्रश्न थियो, यो समस्याको समाधान के?
अल्पकालमा त्यही भित्र पनि सुधार गर्ने हो भने सकिन्छ। हेर्नुहोस् होइन, त्यो जिङ्ग्रिङ्ग पारेर हिलो बाटो त्यो 4-5 घन्टाको काम हो। हेर्नुहोस्, त्यो ठेकदारलाई अब त्यसलाई चाहिँ नि सतर्कता गराउने, त्यसलाई सम्झौता अनुसारको काममा कडाइ गर्ने हो भने धेरै कुरा सुधार हुने अवस्था त्यहाँ छ। अब दीर्घकालमा के गर्नु पर्यो भने हाम्रो ठेकदारहरू अब 30-40 वर्ष अगाडिको जस्तो ठेकदारको क्षमता त्यहीँ बसेर भएन। हाम्रो निर्माण व्यवसायीहरूको र खास गरी कन्सल्ट्यान्टहरूको पनि अहिले नयाँ नयाँ प्रविधिहरू आएका छन्, उनीहरूको क्षमता अभिवृद्धि गर्नु पर्यो। अब त्यो क्षमता बढाउने काम के हुन्छ भने यसो भन्दाखेरि त हामीले त्यो निर्माण व्यवसायी र ठेकदारलाई नै दोष दिँदा पनि हुन्छ, तर उनीहरूले के को आधारमा काम गर्छन् भने ठेकदारले आफ्नो क्षमता बढाउने कि नबढाउने भन्ने कुरो सरकारी नीति कस्तो छ, त्यो क्षमता बढाएर राम्रा इन्जिनियर राखेर राम्रो इक्विपमेन्ट गरेर समयमै गुणस्तरीय काम गर्न सक्ने ठेकदारलाई त सरकारले पुरस्कृत पनि गर्नु पर्यो नि। सरकारको नीतिले त्यसलाई रिवार्ड दिने किसिमको नीति भयो भने त्यो ठेकदारको क्षमता पनि बढेर आउँछ। होइन गाई गङ्गा बराबर कमसल ठेकदार पनि असल ठेकदार पनि दुवैलाई एउटै डालोमा राखेर बराबरै हुने हो भने त उनीहरूलाई त्यस किसिमको उत्प्रेरणा हुँदैन। त्यसकारण दीर्घकालीन रूपमा हाम्रो प्राविधिक क्षमता बढाउने।
हो, अल्पकालीन समाधानको रूपमा ठेकेदारलाई उत्तरदायी बनाउने र दीर्घकालमा उसको प्राविधिक क्षमता वृद्धिको विकल्प छैन।
हो, योजना तर्जुमादेखि त्यसको कार्यान्वयन र जिम्मेवारी दिने प्रक्रियामै गडबडी हुन्छ। यहाँ सुरु गरिएको योजना वर्षायाम अगावै नसकिन सक्छ, तर त्यसको लागि आवश्यक तयारी र सावधानी अप्नाउन सकिन्छ। तर यहाँ त्यसतर्फ न अनुगमन र नियमन गर्ने निकायको प्रभावकारिता देखिन्छ, न त जिम्मेवारी पाएका निकायको नैतिकता नै देख्न पाइन्छ। यदि आयोजनाको काम हुँदै गर्दा सम्भावित अप्ठ्याराहरूको पहिले नै समीक्षा गरिन्थ्यो र त्यसबारेमा पहिले नै सावधानी अपनाइन्थ्यो भने, नागरिकको समस्यालाई प्रमुख रूपमा लिइन्थ्यो भने अहिलेको दुरावस्था पक्कै भोग्नुपर्ने थिएन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।